पारिसकेर सबै लिपपोत गरिसकेँ। काम सक्दा चाहिँ बल्ल बल्ल सिकुटी बनाइसकेँ नि, नुन र बेसार घोलेर धन्न अङ्कलहरूले ल्याइदिनुहुन्छ र यो चारो चाहिँ फ्रीमा।
मोटी।
हात्ती के भन्छ, देउरानीलाई भेट्ने बहाना, कोसेली लाने चाहना हो नि त। मर्निङ सेवा साथीहरू नमस्ते, welcome छ मेरो ब्लगमा। म चाहिँ इन्दिरा राई अनि म चाहिँ सुँगुर चारो दिइसकेको दिँदैछु नि त साथीहरू। अनि यहाँ चाहिँ रक्सी मैले चाहिँ अघि नै उतारिसकेर पनि चारो पाएको थोरै मात्र पकाएको, अब फेरि भरे पकाउनु पर्छ नि त। अनि साथीहरू यो कटहरू चाहिँ खनाउनु पर्ने। अनि यहाँ मेरो सरसफाइ अभियान छ, सुँगुर चारो दिइसकेँ। अब यस्तै छ साथीहरू, घरको काम भन के भन, जिन्दगीको गोरेटोमा जहिले बिजी बिजी यस्तै छ है साथीहरू। अब चाहिँ म यहाँ काम सक्छु है त पहिले। अहिले साथीहरू मैले चाहिँ यो सब्जीले मासु लगाएको अनि यहाँ पकाउन लागिरहेको छु कुकरमा। अनि रक्सी पारिसकेर सबै लिपपोत गरिसकेँ। काम सक्दा नि पच्छ 9 9:30 नै साथीहरू। खानासाना पकाएर खाएर आज चाहिँ देउरानी भेट्नु जानुपर्ने छ। देउरानी आइपुग्यो होला, फोन पनि गरेको छुइनँ। अघि फोन त गरिरहेको रहेछ उसले, मैले चाहिँ रिसिभै गर्न भ्याइनँ नि त साथीहरू, यस्तै म बिजी भइरहेको छु नि त। अनि अब खानासाना पकाएर खाएर नुहाएर चाहिँ जाने देउरानी भेट्नु अनि कोसेली लिनु। कोसेली लिनु चाहिँ पाहाडको अर्ग्यानिक खानु पाइन्छ नि त साथीहरू। त्यही भएर म चाहिँ जाने साथीहरू देउरानी भेट्ने निउले। अनि अब चाहिँ म यो सेला पारेर सुकाउनु पर्छ अनि सब्जी पकाउने। रुममा चाहिँ बल्ल बल्ल सिकुटी बनाइसकेँ नि, नुन र बेसार घोलेर सिकुटी बनाउनको सिकुटी पानी अरे मासु धोएको त सबै पानी नै मजाले तैरिसकेको हेर्नुहोस् साथीहरू। अनि मेरो पालो यत्तिकै मलिदिएको, अब जेसुकै होस्। म चाहिँ यो चाहिँ अलिकति सिकुटी बनाएको नि त साथीहरू, किनभने अब मासु अहिले पनि बेलुका पनि खाँदाखेरि कस्तो वाक्क हुन्छ नि त साथीहरू, त्यही भएर सिकुटी बनाएर खाँदा अलिकति मिठो हुन्छ। खानासाना खाएर सुतेर उठेको साथीहरू, किनभने म बिहान छिटो उठेको थिएँ नि त रक्सी पार्नलाई, अनि निन्द्रा लाग्यो सुत्यो। काम चाहिँ छोडेर म चाहिँ सुत्ने कुरामा चाहिँ सुतिहाल्छु है साथीहरू। अनि अब चारो भेलाउनु पर्ने थियो नि त साथीहरू। अनि मेरो चाहिँ यहाँ चारो बल्ल बल्ल यहाँ ल्याइसकेँ। यहाँ यत्रो धेरै रास छ साथीहरू। अब यो राम्रो राम्रो पत्ता छानेर राख्नुपर्छ, नराम्रो काटेर पकाउनुपर्छ। यो सुँगुरको चारो यो डोजर पाल्नु पनि गाह्रो छ साथीहरू। धन्न अङ्कलहरूले ल्याइदिनुहुन्छ र यो चारो चाहिँ फ्रीमा, नभए त जिन्दगी मेरो त तहस नहस हुन्छ जङ्गल कुद्दा कुद्दा। त्यही भएर मैले चाहिँ चारोहरू भेलाएको साथीहरू। अनि चारोहरू छानेर काट्नु चाहिँ अब भोलि मात्रै काट्छु होला, मलाई गली पनि रहेको छु। अनि काट्नु जाँगर चलाउनु भरे बेलुका अलिकति काट्छु, भोलि बिहान पकाउनु पर्ने छ, अनि बिहान काट्ने हो साथीहरू। अनि यस्तै छ मेरो चाहिँ दिनहरू। देउरानीलाई भेट्नु जानु पर्यो भनेको यस्तो धेरै गर्मी छ कि साथीहरू, बाफ्रे। त्यही भएर अब चाहिँ म यो चारो छुट्याएर मात्रै भए पनि जाने। देउरानी पनि अब 10-12 दिनपछि आएको, माथि धानकुटाको चिसोले गर्दा गर्मी रहेछ भन्दै थियो, कति धेरै गर्मी रहेछ दिदी भन्दै थियो। अनि त्यही भएर गर्मी यस्तो छ नि त साथीहरू। अनि म चाहिँ त्यही भएर अब चारो चाहिँ छान्ने हो, अनि चाहिँ काट्ने चाहिँ भोलि मात्रै काट्ने त साथीहरू। गाह्रो छ हौ जिन्दगानी, गाह्रो छ डोजर पाल्नु। हाई गाइज, म चाहिँ लागेँ देउरानीको तर्फ। देउरानी आइपुग्नु आँट्यो भन्दैछ, अब हेरौँ त आइपुग्यो पुगेन। फोन पनि नगरे, अघि चाहिँ गरेको बिर्तामोड आइपुग्यो भन्दैछ, अब त आइपुग्यो होला लगभग। हाई नामोती, हेलो देउरानी कसरी लिन आइपुगेको? आउनु त मेरो छोरी।
हेर्नु न, यो अस्तिको दिन नै टिपेको यति भइगयो।
के हो?
मुन्टा हो।
के को मुन्टा? हाई भनिदिन्छ र, हाई भनिदिनु, माया गरिदेऊ।
थिएन केही सब्जीहरू त।
आमा पसिना सर भर्खर आएको। आमै काली भएर आएछ त माइतदेखि त। गर काम गर है,
म खाली छु। अनि काम गरेँ नि, बोडी रोपे, के के गरेँ।
है गर्नु त नि।
भात सब्जी अघि पाकेको।
जेठानी देउरानी भेट भएर चटपटे खान आइपुग्यो। के छ खबर?
एकदम।
है बिचरा, तर मोटा आएछ है केटी म अरे।
मोटी।
हात्ती के भन्छ? ए के अरे हात्ती आफ्नो नाममा काटेको हात्तीको तिमी बच्चा हो नि त छावा।
आम्मा।
देउरानीलाई भेट्ने बहाना, कोसेली लाने चाहना हो नि त। ऊ के बोल्छ बोल्छ, मिन छिक्लिक छिक्लिक गर्छ नक्कली। बिहा लगाऊ।
थिएन, त्यसो त लाज मात्रै हुन्छ। के मिल्छ भन्नु?
के भनेको फुपू सिकाइदिनु त मलाई। मलाई जे पायो त्यही भन्छौ। मेरो मामु, मेरो मामु। गाइस, तिमी कहिले आउँछौ मेरो घर?
अहिले म भोलि आउँछु।
ल बाई गएको अब।
बाई।
देउरानी बाई।
चाहिँ देउरानी भेटेर पनि आइसक्यो साथीहरू। अनि 12-13 दिनपछि भेटाएको नि त। अनि त्यस पछाडि चटपटे खायौँ, गफसप गऱ्यौँ। अनि धनकुटाको अर्ग्यानिक खानेकुरा त ल्याउनु परिहाल्यो साथीहरू। अनि सब्जीहरू लिएर आएँ। अनि खानासाना खाएर अब चाहिँ सुत्न लागेको साथीहरू। यसरी नै बितिरहेछ मेरो दिनचर्या चाहिँ। अनि हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। अब चाहिँ देउरानीसँग भ्लग आउँछ घरिघरि साथीहरू। यस्तै छ मेरो चाहिँ दिनहरू भन्दै आजको भ्लगबाट चाहिँ गुड नाइट साथीहरू।